पापे कृते यदि भवन्ति भयानुताप, लज्जा पुनः करणमस्य कथं घटेत। मोहेन मेन भवदीय भयादिलेश, तस्मात् पुनः पुनरघं यतिराज पूर्वे, तस्मात् पुनः पुनरघं यतिराज पूर्वे।
जय श्रीमन्नारायण, जय श्रीहरि। समादरणीय भक्त भागवतहरू, केही न केही सत्सङ्ग गरिरहनुपर्छ। जीवनमा सत्सङ्गको माध्यमबाट नै आमूल परिवर्तन हुन्छ भनेर जानेकाहरूले सत्सङ्ग नछुटाइकन थोरै फुर्सद मिल्यो, थोरै समय मिल्यो, आफूसँग जे साधन छन्, जे उपकरणहरू छन् तिनलाई खोल्यो, सत्सङ्ग गरिहाल्यो। हाम्रो जीवन खान पिउन लाउन मस्त भएर आनन्दमा डुबाउन मात्रै होइन, यो शरीर त भगवानलाई निवेदन गर्नको लागि, यो जीवन त आत्मकल्याण गर्नको लागि प्राप्त भएको हो भनेर सबैलाई ज्ञान हुँदैन। कसै कसैलाई भगवानले कृपा गर्नुभयो भने यो शरीर भनेको त विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम, भगवानले दिनुभएको यो इन्द्रिय, भगवानले दिनुभएको यो सारा शरीरमा भएको चेतना, सारा बल आफ्ना लागि थोरै, भगवानका लागि आत्मकल्याणको लागि धेरै प्रयोग गर्नुपर्छ भनेर जानेकाहरूले ती जानेका भक्तहरूलाई, पिपासुहरूलाई, ती भगवानको भक्तिमा डुबेका, अध्यात्ममा लागेका ती भक्तहरूको लागि त सत्सङ्ग अमृत हो। सत्सङ्ग चिसो पानी सरह हो। भगवानका भक्त के कुराका प्यासी हुन्छन्, भगवानका भक्त के कुरामा छटपटिन्छन् त भन्दा सत्सङ्ग गर्न पाएनन् भने छटपटिन्छन्। जब तपाईलाई सत्सङ्गको बानी लाग्छ, कथा सुन्न नपाउँदा, सन्त महात्माहरूको सङ्ग गर्न नपाउँदा, सत्सङ्गमा डुबुल्की लाउन नपाउँदा छटपटी हुन्छ नि, अब भक्ति चढ्न थाल्यो, अब भगवानको थोरै न थोरै कृपा भइरहेको छ भन्ने हामीले जान्नुपर्छ। भगवानका भक्त के का पिपासु हुन्छन्? सत्सङ्गका पिपासु हुन्छन्। केही न केही सुनिरहौँ, केही न केही महिमा जानिरहौँ, केही न केही तत्त्वहरू बुझिरहौँ भन्ने भावनाका हुन्छन्। हजुरहरूलाई त्यही भावमा डुबाउँ भनेर अहिले हजुरहरू तत्त्वचिन्तन टेलिभिजन यो युट्युबको माध्यमबाट सत्सङ्ग सुनिरहनु भएको छ। अबको केही दिन हजुरहरूलाई यतिराज विंशति नाम गरेको 20वटा श्लोकको स्तोत्रको व्याख्या, त्यसको भावार्थ सुनाउँछु भनेर म लागि परेको छु। मैले हजुरहरूलाई यतिराज विंशतिको भाग 1 मा हिजो थोरै भूमिकाहरू बाँधेर सुनाएको छु। हजुरहरूलाई जानकारी छ या हजुरहरूलाई जानकारी छैन? यो सारा विश्व ब्रह्माण्ड भगवानले बनाउनु भयो, के का लागि बनाउनु भयो? लीला गर्नको लागि बनाउनु भयो। अनेक लोकालोक छन्, अनेक ग्रह नक्षत्र तारा छन्। हामी बसेको पृथ्वी जस्तै, हामी बसेको धरती जस्तै अनेक धरती छन्। छन् कि छैनन् त भनेर भन्दा जब भगवान श्रीकृष्णले वृन्दावनमा गाई चराउन जाँदा बाँसुरी बजाउनुहुन्थ्यो, यति मिठो बाँसुरी बजाउनुहुन्छ, आकाशमा भएका देवी देवताहरू बसेर त्यो बाँसुरी सुन्छन्। सङ्गीतमा ज्ञान भएकाहरूले कुन तान छोडेको हो, कुन राग छोडेको हो जान्दछन्। ब्रह्माजी पनि सङ्गीतको राम्रो ज्ञाता हुनुहुन्छ, शङ्करजी पनि सङ्गीतको राम्रो ज्ञाता हुनुहुन्छ। होइन भगवानले कुन आलाप छोड्नुभयो, होइन भगवानले कुन ताल छोड्नुभयो, होइन भगवानले कुन राग छोड्नुभयो भनेर अचम्म मानेर खोज्छन्। जब यो धरतीमा भएका रागहरू तालहरू भेटिँदैनन् तब अर्कै लोकको ब्रह्माजी आएर भन्नुहुन्छ अरे, अर्कै लोकका ब्रह्माजी आएर भन्नुहुन्छ अरे, हजुरहरूको बसको छैन है, यो त हाम्रो लोकको ताल हो भन्नुहुन्छ। लोकालोक अनेक छन्, अनेक ब्रह्माण्ड छन्, अनेक देवी देवता छन्, यस्ता ब्रह्मा अनेक छन्, यस्ता शिव अनेक छन्, यस्ता इन्द्र अनेक छन्। भगवानको विश्व रचना विचित्रको छ नि।
अनि यो विश्व रचना गरेको भगवानले, यो जीवहरूको रचना गर्नुभएको भगवानले यो जीवलाई यो लीला विभूतिबाट, यो भगवानको माया जालबाट निक्लिने केही न केही विकल्प पनि राखिदिनु भएको हुन्छ। भगवानले गीता आदिमा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। यो सारा धरतीको निर्माण मात्रै गर्नुहुन्न भगवानले, यो सारा धरतीमा 84 लाख योनि मात्रै बनाउनुहुन्न भगवानले, यो सारा धरतीमा अनेक प्रकारको माया मात्रै फैलाउनुहुन्न भगवानले। भगवानले खेलेको यो खेलमा, भगवानले गरेको यो लीलामा यी संसारमा भएका जीवलाई निक्लिने बाटो पनि देखाउनु भएको हुन्छ। तर संसारमा भएको जीवले त्यो निक्लिने बाटोको बारेमा चिन्ता गर्दैन, त्यो निक्लिने बाटोको बारेमा विचार गर्दैन भने के दोष भगवानको हो त? भगवान खेल पनि बनाउनुहुन्छ, सारा रचना पनि गर्नुहुन्छ, सँगसँगै निक्लिने बाटो पनि बनाउनुहुन्छ। निक्लिने बाटोमा आफै निक्लिन सक्दैनन् कि भनेर बेला बेलामा दिव्य दिव्य महात्माहरूलाई यो संसारमा अवतार गराउनुहुन्छ। जति पनि महात्माहरू, पूर्वाचार्यहरू, सन्त महात्माहरू यो धरतीमा आएर हामीलाई बाटो देखाउनु भयो, कुनै न कुनै विभूतिको रूपमा यो धरतीमा आउनुभएको छ। कहिले सुदर्शन चक्रको अवतार भएको छ, कहिले हातमा लिने शङ्खको अवतार भएको छ, कहिले हातमा लिने गदाको अवतार भएको छ, कहिले स्वयं शेषजी नै अवतार लिएर आउनुभएको छ। सारा अवतारहरू स्वयं भगवानको अवतार पनि, भगवानका भक्तहरूको अवतार पनि, भगवानका हातमा भएका विग्रहहरू, भगवानको वैकुण्ठमा भएका परिकरहरू लिएर आएको अवतार पनि, सबै अवतारको प्रयोजन हामीलाई यो धरतीबाट, यो मायाजालबाट, यो प्रपञ्चबाट बाहिर निकाल्नको लागि, हात समातेर डोर्याउनको लागि हो। हामीले भगवानमा भक्ति बढाएका छौँ, भगवानमा प्रेम हाम्रो बढेको छ, भगवान नै हाम्रो सर्वस्व हो भनेर अलिअलि जान्न थालेका छौँ। यो जान्न थाल्नुको कारण के हो त भन्दा महात्माहरूले, सन्तहरूले हामीहरूलाई उपदेश दिएको भएर, सन्तहरूले हामीहरूमाथि कृपा गरेको भएर। यो धराधाममा धेरै सन्त भए। भगवानको कथाभन्दा पनि सन्तका चरित्रहरू अझ चाख लाग्दा हुन्छन्, अझ रसिला हुन्छन्। भक्तमाल नाम गरेको एउटा ग्रन्थ छ, भक्तमाल। श्रीमद् भागवतमा भगवानका लीलाको वर्णन छ भने भक्तमाल नाम गरेको एउटा ग्रन्थ छ, त्यहाँ सन्त महात्माहरूको मात्रै चरित्रको वर्णन छ। कुन महात्मा कहिले जन्मिनुभयो, ती महात्माहरूले भगवानमा कस्तो प्रेम देखाउनुभयो, कस्तो प्रेम पोख्नुभयो, त्यही प्रेम हामीले पनि कसरी पोख्न सकौँला भनेर महात्माहरूको चरित्र सुनियो भने भक्ति बढ्छ। भगवानको चरित्र सुनियो भने भगवानमा प्रेम हुन्छ। महात्माहरूको, सन्त महात्माहरूको चरित्र सुनियो भने भक्ति बढेर भगवानमा अझै प्रेम डुबाउन मन लाग्छ, भगवानको अझै धेरै मर्यादा गर्न मन लाग्छ। भगवानको कथा सुन्यो भने भगवान मन पर्न थाल्नुहुन्छ। सन्त महात्माहरूको चरित्र सुन्यो भने भगवानलाई कसरी आराधना गर्ने होला, भगवानलाई कसरी प्रसन्न पार्ने होला भनेर त्यो भाव आउन थाल्छ। सुन्न त हामीले भगवानको कथा पनि भक्तको कथा पनि सुन्नुपर्छ। हामी प्रहलादको कथा सुनेको भएर भगवानमा प्रहलादको जस्तै भक्ति होस् भन्ने भावना राख्छौँ। हामी ध्रुवको कथा सुनेको भएर ध्रुवको जस्तै भावना होस् भन्ने हामी भावना राख्छौँ। त्यही बाटो डोर्याउनको लागि, हामीहरूलाई बाटो लगाएर लिएर जानको लागि विभिन्न महात्माहरूको अवतारहरू भए। स्वयं शेषजी, जुन शेषमा भगवान शयन गर्नुहुन्छ, प्रथमोऽनन्तरूपस्य द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामस्य कलौ रामानुजो मुनि। भगवानले बेला बेलामा उनै शेषजीलाई लक्ष्मण बनाएर लिएर आउनुभएको छ, कहिले उनै शेषजीलाई बलराम बनाएर लिएर आउनुभएको छ। उनै शेषजी कलियुगमा धरतीको प्राणीको उद्धार गर्न भनेर रामानुज भनेर शेषावतार बनेर आउनुभएको छ। उनै रामानुजको कृपा भयो भने, मैले हजुरहरूलाई बार बार भन्ने गरेको छु, दत्ते रङ्गी निज पदमपि, भगवान वैकुण्ठको मालिक हुँदा हुँदै पनि त्यो वैकुण्ठको मालिक भए तापनि त्यो वैकुण्ठको मूलद्वारको चाबी भगवानसँग छैन अरे।
वैकुण्ठमा कोही छिर्न चाह्यो भने भगवानले ढोका खोलिदिएर छिराउनुहुन्न अरे। वैकुण्ठको मूल द्वारको चाबी भगवानले गुरुहरूलाई दिनुभएको छ अरे। ती धेरै संसारमा गुरुहरूमध्ये एक महान गुरु हुनुभयो जसलाई हामी रामानुज भन्छौँ। स्वयं शेषजी धराधाममा गुरुको रूपमा अवतार लिएर आउनुभयो। जब शेषजीले अवतार लिएर आउनुभयो, हजारौं जीवलाई, लाखौं जीवलाई उद्धार गरेर वैकुण्ठ लानुभयो। तब भगवानले भन्नुभयो अरे, मैले अवतार लिएर जाँदा पनि यति जीवलाई वैकुण्ठ लिएर आउन सकिनँ। ओहो, यो धरतीमा त गुरुकै शक्ति चल्दो रहेछ, गुरुकै प्रभाव चल्दो रहेछ। आजदेखि वैकुण्ठको चाबी अब गुरुहरूलाई दिन्छु भनेर वैकुण्ठको ढोका खोल्ने चाबी श्री भगवानले गुरुका हातमा राखिदिनु भएको छ। गुरुको माध्यमबाट नै वैकुण्ठको चाबी खोल्न सकिन्छ। भगवानलाई प्रभु मलाई वैकुण्ठको द्वार खोलिदिनु न, ढोका खोल राम भक्त आए मन्दिरमा भनेर जति नै भजन गरे पनि भगवान छैन चाबी मसँग, जाऊ गुरु शरणमा। भगवानले फेरि यही उत्तर फर्काउनुहुन्छ, हो छैन चाबी मसँग, जाऊ गुरु शरणमा, गर भक्ति गुरुको पर गुरु चरणमा, खोलिदिन्छन् चाबी वैकुण्ठको ढोकाको भनेर भगवान उल्टै उत्तर फर्काइदिनुहुन्छ। त्यही भएर गुरु महिमा ठुलो छ, गुरुको महत्त्व ठुलो छ। गुरुमा कस्तो भाव प्रकट गर्नुपर्छ, गुरुप्रति गरिने भाव कस्तो हुनुपर्छ, शिष्य कस्तो हुनुपर्छ भनेर गुरु महिमाका पनि अनेक विधाहरू छन्, गुरु महिमाका पनि अनेक स्तोत्रहरू बनेका छन्। मैले हजुरहरूलाई जो यतिराज विंशति नाम गरेको स्तोत्रको अभ्यास एवं भावार्थ सुनाउँछु भनेको छु, यो यतिराज विंशतिमा पनि आफ्ना गुरुप्रति कस्तो भाव प्रकट गर्ने, आफ्ना गुरुमा कस्तो खालको भाव पोख्ने, गुरु महत्त्व कत्रो हुन्छ, गुरुले के गर्न सक्नुहुन्छ, गुरुसँग के प्रार्थना गर्ने, यी सबै कुरा आचार्यसँग गुरुसँग पोख्ने भावहरू एकदमै भरिपूर्ण भएको, परिपूर्ण भएको अति मिठो 20वटा श्लोकको स्तोत्र छ। वरवर मुनि स्वामीले रचना गर्नुभयो। यी वरवर मुनि स्वामी पनि शेषावतारै हुनुहुन्छ। आफ्ना गुरुप्रति रामानुजाचार्य स्वामीप्रति श्री वरवर मुनि स्वामीले आफ्नो भाव पोखेको अति मिठो स्तोत्र छ यतिराज विंशति नाम गरेको स्तोत्र। यो यतिराज विंशति के वैष्णवहरूको मात्रै सुन्ने स्तोत्र हो, के वैष्णवहरूले मात्रै सुन्ने स्तोत्र हो कि भन्ने मनमा लागेको छ भने यो कुरा हटाइदिनु होला। गुरुप्रति गरिने भाव कुनै सम्प्रदाय निहित हुँदैन। गुरुमा पोख्ने प्रेम सबै भक्तहरूको एउटै भाव हो। यतिराज विंशतिमा श्री वरवर मुनि स्वामी जो शेषावतार हुनुहुन्छ, उहाँले श्रीरङ्गमा निवास गर्नुहुन्थ्यो। उहाँले आफ्ना गुरुप्रति गरेको भाव, गुरुप्रति पोखेको अत्यन्त विलक्षण भाव प्रकट गरिएको यो स्तोत्र म हजुरहरूलाई एकुण्टा गरेर सुनाउँछु। श्लोकको अभ्यास पनि गराउँछु। हजुरहरूले सुन्दै गएपछि, यो श्लोकमा डुब्दै गएपछि आहा कति रसिलो रहेछ, आहा कति मिठो रहेछ, यस्ता स्तोत्रहरू त सुनिरहन पाए नि हुन्थ्यो नि, यस्ता भावमा डुबिरहन पाए नि हुन्थ्यो नि भनेर हजुरहरूलाई पिपासा जाग्नेछ भनेर पनि यो स्तोत्रको हजुरहरूलाई अनुसन्धान गराउँदैछु। आउनु विलम्ब नगरिकन यस स्तोत्रका रचयिता श्री वरवर मुनि स्वामीलाई नमस्कार गरौँ। यतिराज विंशति गाउनेहरूले, यतिराज विंशतिको स्तोत्र दिनदिनै पाठ गर्नेहरूले सर्वप्रथम वरवर मुनि स्वामीलाई नमस्कार गरेर बाँकी श्लोकहरू गाउनुहुन्छ। यतिराज विंशति प्रारम्भ हुन्छ। यतिराज विंशतिको प्रारम्भमा यो 20वटा श्लोकले भरिएको यतिराज विंशतिको प्रारम्भमा अति मिठो श्लोक छ, जो वरवर मुनि स्वामी, यो यतिराज विंशतिका रचयिता वरवर मुनि स्वामीलाई वन्दना गरिएको छ। स्क्रिनमा श्लोक दिएको छु, श्रद्धापूर्वक त्यसलाई ध्यान दिएर सुन्नुहोला, हजुरहरूले पनि अभ्यास गर्नुहोला र यसको भावार्थ पनि म हजुरहरूलाई सुनाउँछु। यः स्तुतिं यतिपति प्रसादिनीं व्याजहार यतिराज विंशतिं तं प्रपन्न जनचातकाम्बुदं नौमि सौम्य वरयोगी पुङ्गवम्। यास्तुतिं यतिपति प्रसादिनीं व्याजहार यतिराज विंशतिं तं प्रपन्न जनचातकाम्बुदं नौमि सौम्य वरयोगी पुङ्गवम्। यो नौमि सौम्य वरयोगी पुङ्गवम श्री वरवर मुनि स्वामीजीलाई नमस्कार छ। के भन्दै हुनुहुन्छ? यह जुन वरवर मुनि स्वामीले, यह जुन वरवर मुनि स्वामीले यतिपति प्रसादिनी आफ्ना आचार्य, आफ्ना गुरु भगवान, आफ्ना गुरुदेव रामानुज स्वामीजीलाई प्रसन्न पार्नको लागि यतिराज विंशति नाम गरेको यो श्लोकलाई बनाउनुभयो। यतिराज विंशति नामक स्तुतिलाई व्याजहार रचना गर्नुभयो। यी वरवर मुनि स्वामीजी कस्तो हुनुहुन्छ? यी वरवर मुनि स्वामीजी कस्तो हुनुहुन्छ त भन्दा प्रपन्न जनचात काम्बुदम, भगवानका भक्तहरूलाई प्रपन्न भन्छन्। हरि प्रपन्न, विष्णु प्रपन्न, राम प्रपन्न, कृष्ण प्रपन्न। भगवानको भक्तिमा पूर्ण रूपले प्रपत्ति, पूर्ण रूपले दत्तचित्त भएका भक्तलाई प्रपन्न भन्छन्। प्रपन्न महात्मा, प्रपन्न भक्त। भगवानको चरण बाहेक अर्को कुनै आश्रय नै नजानेका, भगवानको चरण बाहेक अर्को कुनै विकल्प नै नसोचेका जो भक्तहरू छन् ती भक्तलाई प्रपन्न भन्ने गरिन्छ। प्रपन्न गोपीहरू प्रपन्न थिए, राजा अम्बरीश प्रपन्न हुनुहुन्थ्यो। भगवानको चरणारविन्द बाहेक अर्को कुनै विकल्पै नसोच्नेहरू, न अन्य गति अनन्य गति, यस्ता भाव भएका जो प्रपन्न छन्, यी प्रपन्नहरूले के पिउँछन् त? यी प्रपन्नहरू चरा जस्ता हुन्छन् अरे, चरा जस्ता हुन्छन्। भगवानका भक्त कस्ता हुन्छन् त भन्दा चरा जस्ता हुन्छन् अरे। विहङ्गम वृत्ति, आकाशमा उड्नेवाला चरा जस्ता हुन्छन् अरे। अनि यी चराले चरामा पनि धेरै प्रकारका चराहरू छन्। ती धेरै प्रकारका चराहरूमध्ये एउटा चरा छ जसलाई काकाकुल भन्छन्। सुगा भयो, काग भयो, ढुकुर भयो, डाङ्ग्रे भयो, अनेक प्रकारका चराहरू छन्। थावरा विंशति लक्ष्यम जलजम नवलक्षकम कृमिश्च रुद्रलक्ष्यम च दशलक्ष्यम च पक्षिणः। 10 लाख जातिका चरा छन् अरे। ती 10 लाख जातिका चरामा एउटा चरा छन् जसलाई काकाकुल भन्छन्। 10 लाख जातिका चरामा 9,99,999 चराले जहाँको पाए त्यहीँको पानी पिउँछन्। तलाउमा भेट्टाए तलाउको पानी पिउँछन्, पोखरीमा भेट्टाए पोखरीको पानी पिउँछन्, नदीको भेट्टाए नदीको पानी पिउँछन्। पानी तिर्खा लाग्यो भने जहाँ पानी छ त्यहाँ गएर पिइहाल्छन्। तर त्यो 10 लाख पक्षीमध्ये एउटा काकाकुल नाम गरेको पक्षी छ, त्यो पक्षीले जहाँ पाए त्यहीँको पानी पिउँदैन। त्यो पक्षीलाई प्यास लाग्यो, त्यो पक्षी प्यासले आत्तिएको छ भने ऊ आकाशमा उडिरहेको छ, तल कल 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 गण्डकी बगिरहेकी छन्, तर त्यो गण्डकीको पानी पिउँदैन। किन भन्दा त्यो काकाकुलले त्यो तल धरतीमा भएको जमिनलाई छोएको सारा पानी उसका लागि पिप रगत जस्तो लाग्छ। जमिनमा छोइएका जति पनि पानी छन् ती सबै पिप रगत जस्तो मान्छ काकाकुलले। त्यसो भए काकाकुलले कहाँको पानी पिउँछ त भन्दा आकाशमा बर्सिँदै गरेका बेलामा, पानी बर्सिरहेका बेलामा मुन्टो बङ्ग्याएर पियो, जति पियो पियो त्यति नै पानीले उसले प्यास मेट्ने हो। त्यसरी नै भगवानका भक्तहरू पनि त्यही काकाकुल जस्ता छन् अरे। जहाँ पाए त्यहीको आनन्दले उनलाई छुँदैन के, जहाँ पाए त्यहीको सुखले उनलाई छुँदै छुँदैन। संसारमा सुख कति छन्? संसारमा सुख खोज्यो भने ओहो, छोराछोरी पाएर सुख, धन कमाएर सुख, विषय भोगेर सुख, जति पनि सुखका बाटा छन्, लाखौं होलान् सुखका बाटा, खाएर सुख लिने, विषय भोगेर सुख लिने, कसैलाई पिटेर सुख लिने, जति पनि जे जे उद्योगहरू भइरहेका छन् संसारमा, जति पनि जे जे प्रपञ्चहरू भइरहेका छन् संसारमा, ती सारा प्रपञ्चको मुख्य उद्देश्य नै सुख भोग्नु होइन र? तर भगवानका भक्तलाई संसारमा भएका तमाम सुखको आशै लाग्दैन, रसै लाग्दैन। ती सुखहरूभित्र यसै यसै किरा परेको देख्छन् अरे। त्यसो भए भगवानका भक्तले सुख भोग्दैनन् त? भगवानका भक्तले आनन्द लिँदैनन् त? भगवानका भक्तले कुन आनन्द लिन्छन् त? कुन वर्षाको पानी पिउँछन् त? भगवानका भक्तहरू तीर खाउँदैनन् त? तीर खाउँछन्। त भगवानका भक्तहरू, तीर खाएका भगवानका भक्तहरू मात्र एउटा वर्षाको पानी पिउँछन्, मात्र एउटा वर्षाको पानी पिउँछन्। त्यो वर्षाको पानी भनेको सन्त महात्मा रूपी मेघको, सन्त महात्मा रूपी आकाशको बादलबाट वर्षेको जो ब्रह्ममय भगवानको भक्तिमय भगवानको ब्रह्ममय जो वर्षा छ, ब्रह्म विद्या रूपी जो अमृत वर्षा छ, त्यही अमृत वर्षाको रस पान गरेर मात्रै आफ्नो प्यास भेटाउँछन्। अरू रसले, अरू पानीले प्यास मेटिँदै मेटिँदैन। काकाकुल उनीहरूलाई सन्त महात्माहरू भगवानका भक्तको लागि बादल जस्तो हुनुहुन्छ। ती बादलबाट वर्षिने जो बाणी छन्, ती बाणीले मात्रै प्यास मेटिन्छ। कुनै नेताको जति नै मिठो भाषण होस्, कानभित्र छिर्न खोज्दैन। कुनै नेताको कति नै मिठो भाषण होस्, कानभित्र छिर्न खोज्दैन। गायनमा अति नै प्रतिभाशाली, अति नै कोकिल कण्ठ भएको गायिका किन नहोस्, उसको गीत कानभित्र छिर्दैन। तर भगवानको भक्तिमा डुबेका भगवानको भक्तहरूको कहीँ डुब्छ भने कान, कहीँ जान्छ भने नेत्र, कहीँ पुग्छ भने भाव। ल हेर्नुहोस् त, कस्ता कस्ता कोकिल कण्ठ भएका चराहरू छन्, पक्षीहरू छन्, तर भगवानको कथा भन्दैछन् अरे भन्ने थाहा पाएपछि मानसरोवरको तटमा, मानसरोवरको किनारमा कागभुसुण्डी, जो जातको काग छन्, कहाँ कहाँ गर्छन्, ती कागभुसुण्डी कागले रामकथा सुनाउन थाल्दा सारा हंसहरू, कति मिठो स्वर भएका चराहरू पनि कथा सुन्न पुगेका छन्। राजहंस पनि त्यहाँ पुगेर कथा सुनेका छन्, गरुड आदि पनि गएर त्यहाँ कथा सुनेका छन्। नारायण आरूढ भएर यात्रा गर्ने गरुडजी कागका अगाडि बसेर हात जोडेर कथा सुन्दै हुनुहुन्छ। किन? भगवानको बाणी, भगवानको कथा वर्षाउने छन् भने ती महान हुन्छन्। त्यसरी नै यी वरवर मुनि स्वामीजी कस्तो हुनुहुन्छ? तम प्रपन्न जन चात काम्बुदम, प्रपन्न महात्माहरूका लागि, प्रपन्न भक्तहरूका लागि, प्रपन्न भक्तरूपी चातकहरू काका कुलका लागि मेघ समानको हुनुहुन्छ। अनि यो मेघ वरवर मुनि स्वामी बादल समानको हुनुहुन्छ भने त्यो बादलबाट कस्तो वर्षा गर्नुहुन्छ त भन्दा कस्तो वर्षा गर्नुहुन्छ? ब्रह्म विद्या रूपी अमृतको वर्षा गरेर प्रपन्न महात्माहरूलाई सन्तुष्ट पार्नेवाला यस्ता श्री वरवर मुनि स्वामी हुनुहुन्छ, यस्ता श्री सौम्य मुनि हुनुहुन्छ, यस्ता श्री वरवर मुनि स्वामीलाई नमस्कार छ। हजुरहरूले यतिराज विंशति सुन्दै हुनुहुन्छ, हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ, नबुझ्न पनि सक्नुहुन्छ। यो यतिराज विंशति स्तोत्र अत्यन्त विलक्षण भावले भरिएको स्तोत्र छ। रचनाकर्ता को हो त्यसैमा भर पर्छ कि रचना कस्तो छ भनेर। स्वयं शेषावतार हुनुहुन्छ वरवर मुनि। वरवर मुनिको महिमा अति छ। हामीले सुन्ने भनेकै महात्माहरूको चरित्र हो, महात्माहरूको रचना हो। महात्माहरूको रचनामा त भयभरको विद्या पोखिदिनुहुन्छ, भयभरको रस पोखिदिनुहुन्छ, भयभरका तत्त्वहरू पोखिदिनुहुन्छ। हेर्दा सामान्य शब्द लाग्छन्, हेर्दा सामान्य अक्षर लाग्छन्, हेर्दा सामान्य बिरुदावली श्लोकै जस्तो लाग्छ। हजुरहरूलाई लागेन भर्खरै सुन्दाखेरि? यस्तुतिम यतिपति प्रसादिनीम व्याजहार यतिराज विंशतिम तम प्रपन्न जन चात काम्बुदम नौमि सौम्य वरयोगी पुङ्गवम। दुई लाइन त हो नि, आधा मिनेटमा सकियो नि त। तर हेर्नुहोस् त त्यहाँ कस्तो खालको वरवर मुनि स्वामीलाई नमस्कार छ भनेर नमस्कार गरिएको छ। कस्तो वरवर मुनि स्वामीलाई भन्दा काकाकुलहरूको उपमा दिएर प्रपन्नजनहरू भक्तलाई काकाकुल बनाएर अरू पिउँदै पिउँदैनन् कि, अरू स्वाद लाग्दै लाग्दैन कि भक्तहरूलाई। यी काकाकुललाई जे पाए त्यहीले त प्यास मेटिने भएन नि। कोही कोही राम्रो मेघ चाहियो नि त प्रपन्न भक्तहरूको लागि, तडपिएका छटपटिएका भगवानको भक्तिमा एकदमै आतुर भएकाहरूको लागि मेघ समानको हुनुभएको कत्रो प्रभाव होला। हेर्नुहोस् त, शब्द सानो छ, तम प्रपन्न जनचात काम्बुदम यति भनिएको छ, तर महिमा कत्रो प्रकट गरियो, महिमा कत्रो वर्णन गरियो, महिमा कत्रो बताइयो। यही एक श्लोकभित्र, यही तम प्रपन्न जनचात काम्बुदम, यही शब्दभित्र भक्तको लक्षण, काकाकुल मर्ने बेलामा धरतीमा खस्छ अरे। काकाकुल उड्दा उड्दै आकाशमा घामले तडपिएर आकाशमै मरेर धरतीमा खस्छ अरे। धरतीमा खस्दा पनि काकाकुलले मेरो मुन्टो धरतीको पानीमा नडोबियोस् भनेर मुन्टो मासतिर पारेर मर्छ अरे। कत्रो श्रद्धा हेर्नुहोस् त त्यो काकाकुलमा, कत्रो निष्ठा हेर्नुहोस् त। भगवानका भक्त पनि काकाकुल जस्तो हुनुपर्छ है। संसारको विषय, संसारको भोगमा त थोरैभन्दा थोरै पनि उसको मोह नबसोस्। त्यसो भए छटपटिएर मर्ने त भन्दा होइन नि, छटपटिनु पर्दैन नि। अमृत समानको प्यास मेट्ने बाणीहरू सन्त महात्माहरूका छँदैछन् नि, तिनलाई सुन्ने। जहाँ सन्त महात्माहरूले काकाकुललाई हेर्नुहोस्, 6-6 महिना पानी पर्दैन, त्यति बेला काकाकुलले के पिउँछन् त भन्दा 6000 कोस टाढा पुगेर जहाँ पानी भएको छ त्यहीँ पुग्छन्। काकाकुलको कुनै एउटा देश हुँदैन, काकाकुलको कुनै एउटा क्षेत्र हुँदैन। यति बेला तीर्थ लाग्यो नेपालमा भने काकाकुललाई पाकिस्तानमा पानी परेको छ भने पाकिस्तान पुग्छन् काकाकुल पानी पिउनलाई। बस पिउँछन् त यहीँ पनि छ नि, त्यति टाढा किन जाने भयो भो भनेर त्यहीँको पानी पिउँदैनन्, जान्छन्, जति टाढा भए पनि पुग्छन्। प्रपन्न पनि त्यस्तै हुन्छन्। प्रपन्नले टाढा भन्दैनन्, जहाँ वर्षा भएको छ, जसलाई यो भागवत भक्ति रस लागेको छ, जसलाई भगवानको कीर्तन रस लागेको छ, जसलाई भगवानको भक्ति रस लागेको छ, उसलाई हेर्नुहोस्, एउटा सन्त महात्माको कथाले उसलाई यस्तो आनन्द दिलाउँछ, यस्तो आनन्द दिलाउँछ। जहिले उसले मोबाइल खोल्ने अनि ती स्वामीजीका कथा सुन्ने, जहिले ऊ मोबाइल खोल्ने ती स्वामीजीका कथा सुन्ने। ती स्वामीजी हुनुहुँदो रहेछ वृन्दावनको। बिचरा ती आमै वृन्दावन जान सक्नुहुन्न, इन्डिया हिन्दी बोल्न पनि जान्दिन, कसरी पुग्ने होला थाहा छैन, तर कता नै मोबाइल हेरेको थाहा पाउनुभयो। कहाँ बागलुङमा ढोरपाटन त्यो क्षेत्रमा पहाडमा भएकी आमैले ती स्वामीजी त काठमाडौँ आउनु भएको छ अरे कथा भन्न भनेर थाहा पाउन साथ राति बिहानै 4 बजेको गाडी चढेर काठमाडौँ पुग्नुभयो। गोडा खच्याङ खच्याङ गर्ने बुढी आमै, किन स्वाद लागेको छ के, किन प्यास लागेको छ के? काकाकुल, नेपालको काकाकुल पाकिस्तान पुगेर पानी पिए झैँ कहाँ नमहाको पूर्व झापामा भएका व्यक्तिहरू फलानु गुरु धनगढीमा कथा भन्न आउँदै हुनुहुन्छ अरे भनेर थाहा पाएर 12-12 घन्टाको यात्रा गरेर उहाँ पुग्छन्। किन? प्यासै त्यहीका छन् के। यी काकाकुल हुन् के, भगवानका भक्त त काकाकुल हुन्। यी भगवानका भक्त रूपी काकाकुललाई के भयो? यी भगवानका भक्त रूपी काकाकुललाई सन्तको बाणी रूपी वर्षा जहाँ भएको छ त्यहाँ कुद्न हतार भइहाल्छ। किन? अन्तको स्वाद लिँदै लिँदैनन्, सन्तको बाणीको नै स्वाद लिन्छन्। त्यो वरवर मुनि स्वामी कस्तो हुनुहुन्छ? यी काकाकुलहरूको लागि ब्रह्म अमृत वर्षाउनेवाला मेघ हुनुहुन्छ। यस्ता वरवर मुनि स्वामीलाई नमस्कार छ। वरवर मुनि स्वामीको एक लाइनमै वरवर मुनि स्वामीको महिमा कत्रो छ अब आफै जानौँ। अब मेघ भनिएको छ, मेघ भन्नासाथ मेघ त्यसै वर्षिन्न नि। नेपालमा आकाशमाथि, नेपालमा पानी पर्यो भने, नेपालमा आकाशमाथि बादल लागेको छ, तपाई नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, तपाई क्यानाडामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, आकाशमाथि बादल छ, के त्यो बादल त्यही क्यानाडाको हो? के त्यो बादल त्यही नेपालको हो? होइन नि। समुद्रको कहाँ कहाँको पानीलाई सूर्यले सोसेर, कहाँ कहाँको जललाई सूर्यले सोसेर बादल बनाएर मणारिँदै मणारिँदै आएर यहाँ परेको हो नि। त्यसरी नै सन्त महात्माहरू मेघ त्यसै हुँदैनन् नि। कहाँ कहाँका रहस्यमय ग्रन्थहरू सोसेर, विष्णु पुराणको रस सोसेर, भागवत पुराणको रस सोसेर, वाल्मीकि रामायणको रस सोसेर, अनेक वेद वेदान्तका रस सोसेर अनि बादल बनाएर मणारिँदै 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 आएर हामीहरूमाथि वर्षा गर्नुहुन्छ नि। त्यसै वर्षा हुँदैन नि। सन्त महात्माहरू त्यसै मेघ समानका होइनन् नि। हेर्नुहोस् त, यही तम प्रपन्न जन चात काम्बुदम, यही श्लोकमा यही लाइनमै डुबेर समय बित्छ। सन्त महात्मा त्यसै मेघ बनेका होइनन्। सन्त महात्माको मेघको जलवर्षाको स्वाद त्यसै प्रपन्नजन परेका होइनन्। किन भन्दा अन्तको स्वादमा कुनै स्वादै छैन के, जब सन्त महात्माहरूको वाणीको स्वाद लाग्छ। तो यस्ता श्री वरवर मुनि स्वामीलाई तम प्रपन्न जन चात काम्बुदम नौमि सौम्य वरयोगी पुङ्गवम, यस्ता त्यस्ता योगीहरूमा श्रेष्ठ हुनुभएका वरवर मुनि स्वामीजीलाई नमस्कार छ। यतिराज विंशतिको पहिलो श्लोक श्री वरवर मुनि स्वामीलाई नमस्कार गरेर आरम्भ हुन्छ। श्लोक हजुरहरूले सुनिसक्नु भएको छ, फेरि एकचोटि भनिदिन्छु। यस्तुतिं यतिपति प्रसादिनीं व्याजहार यतिराज विंशतिं तं प्रपन्न जन चातकाम्बुदं नौमि सौम्य वरयोगी पुङ्गवम्। यसरी श्री वरवर मुनि स्वामीलाई यस्ता जुन वरवर मुनि स्वामीले आफ्ना गुरु भगवान, आफ्ना आचार्य भगवान रामानुज स्वामीजीका लागि जुन यतिराज विंशति व्याजहार बनाउनु भयो, यस्ता मुनिलाई नमस्कार छ। अब स्तोत्र आरम्भ हुन्छ। स्तोत्रको आरम्भमा श्री वरवर मुनि स्वामीले दुईटा श्लोक मंगल श्लोक गाउनुभएको छ। दुईटा श्लोकलाई प्रथमका यतिराज विंशतिमा पहिलो श्लोक र दोस्रो श्लोक यो मंगल श्लोक हो। उहाँले मंगलको कामना गर्नुभएको छ। यो यतिराज विंशति नाम गरेको स्तोत्रमा वरवर मुनि स्वामीले हामीहरूको भाव पोख्दै हुनुहुन्छ। हामीहरूले पनि आफ्ना गुरुमा यस्तै भाव पोख्ने हो है, हामीहरूले पनि भगवानमा यही नै भाव टक्र्याउने हो है भनेर हामीलाई सिकाउँदै पनि हुनुहुन्छ। वरवर मुनि स्वामीको भावलाई सुनेर हामीले हाम्रो भावलाई हाम्रा गुरुहरूमा, हाम्रा आचार्यहरूमा हामीहरूले पस्किनुपर्छ। मेरो पनि यस्तै भाव मेरा गुरुप्रति आओस्, मेरो पनि यस्तै भाव मेरा आचार्यप्रति आओस् भन्ने भाव हामीले प्रकट गर्नुपर्छ। श्री वरवर मुनि स्वामी प्रथम श्लोकमा, श्लोकको आरम्भमा अति मिठो श्लोक गाएर मंगल गान गर्दै हुनुहुन्छ। स्क्रिनमा श्लोक दिएको छ, श्लोकलाई सुन्नुहोला, अभ्यास गर्नुहोला। म यसको भावार्थ पनि हजुरहरूलाई सुनाउँछु। श्री माधवाङ्घ्रि जलज द्वयनित्य सेवा प्रेमा विलासय पराङ्कुश पादभक्तम् कामादिदोष हरमात्मपदाश्रितानां रामानुजं यतिपतिं प्रणमामि मूर्ध्ना, रामानुजं यतिपतिं प्रणमामि मूर्ध्ना। ढिलो गरेर टुक्रा टुक्रा पारेर सुनाउँछु।
श्रद्धाले हेर्नुहोला। श्री माधवाङ्ग्री जलज द्वय नित्य सेवा प्रेमा विलासय पराङ्कुश पाद भक्तम कामादि दोष हरमात्म पदाश्रितानां रामानुजं यतिपतिं प्रणमामि मूर्ध्ना। रामानुजं यतिपतिं प्रणमामि मूर्ध्ना। आफ्ना आचार्यसँग, आफ्ना गुरुसँग, आफ्ना भगवानसँग हामीहरूले प्रार्थना गर्छौँ। यो मंगल कामना गरेको श्लोक हो। यो यतिराज विंशतिमा श्री वरवर मुनि स्वामीले दुईटा श्लोकमा मंगलको कामना गर्नुभएको छ, तीनटा श्लोकमा इष्टको प्रार्थना गर्नुभएको छ, आठवटा श्लोकमा अपराध दोषलाई प्रकट गर्नुभएको छ। यसरी नै प्रत्येक श्लोकमा, केही श्लोकमा आफ्नो अपराधलाई देखाउनु भएको छ। म कति अपराधी छु, मेरो यो अपराध सबै म हजुरलाई सुनाउँछु, अपराध स्वीकार गर्नुभएको छ। दुईटा श्लोकमा इष्ट प्रार्थना, तीनटा श्लोकमा इष्ट प्रार्थना गर्नुभएको छ। हामीले भगवानसँग प्रार्थना गर्दा दुई खाले प्रार्थना गरेका हुन्छौँ। एउटा चाहिएको वस्तुको प्रार्थना गरेका हुन्छौँ, एउटा नचाहिएको वस्तुको प्रार्थना गरेका हुन्छौँ। भगवानसँग चाहिएको वस्तु मात्रै माग्दैनौँ नि हामीले, चाहिएको वस्तुको मात्रै हामी प्रार्थना गर्दैनौँ नि। हे प्रभु मेरो जीवनमा यो हटेर जाओस् भनेर नचाहिएको वस्तुको पनि प्रार्थना गर्छौँ हामीले। नचाहिएको वस्तु हटाइदिनुहोस्, नचाहिएको वस्तु छुटेर जाओस्, नचाहिएको वस्तु कहिले पनि नआओस्। इष्ट प्राप्ति अनिष्ट निवृत्ति। भगवानसँग हाम्रो प्रार्थनाको दुईटा उद्देश्य हुन्छ, एउटा चाहिएको पाइयोस्, अर्को नचाहिएको सधैँको लागि छुटेर जाओस्। यो स्तोत्रमा पनि हामीले आफ्ना गुरुदेवसँग, हामीले आफ्ना आचार्यसँग, हामीले आफ्ना भगवानसँग कसरी प्रार्थना गर्ने त्यो प्रार्थनाको शिक्षा दिँदै हुनुहुन्छ र कसरी स्तुति गर्ने त्यो पनि हामीले यतिराज विंशतिमा श्री रामानुज वरवर मुनि स्वामीजीले आफ्ना आचार्यलाई गरेको भावबाट बुझ्न सक्छौँ। यो पहिलो श्लोकमा श्री वरवर मुनि स्वामीजी के भन्दै हुनुहुन्छ? श्री माधवाङ्ग्री जलज द्वय नित्य सेवा। भगवान श्रीमन्नारायणको, श्रीहरिको युगल चरणारविन्दलाई जसले नित्य सेवा गर्नुहुन्छ, भगवानको चरणारविन्दलाई यहाँ के भनिएको? श्री माधवाङ्ग्री जलज। मा भनेकी लक्ष्मी, मा धव भनेको पति, लक्ष्मीका पति जो नारायण हुनुहुन्छ, ती नारायणका चरण कमललाई जसले नित्य सेवा गर्नुहुन्छ। जलज भनेको जलबाट उत्पन्न हुनेवाला कमल, चरणलाई कमल भनिन्छ। भगवानको हरेक अङ्गलाई कमलको उपमा दिएको छ। कमल नयन, चरणारविन्द, हस्तारविन्द, मुखारविन्द, सबै कुरा भगवानको अरविन्द अर्थात् कमलसँग जोडिएको छ। त्यो यहाँ के भन्दै हुनुहुन्छ? श्रीमन्नारायण भगवानको युगल चरणारविन्दलाई, अम्बुजद्वयलाई, दुईटा ती भगवानका चरणारविन्दलाई नित्य सेवा, नित्य सेवा गर्नेवाला, नित्य सेवामा अधिक व्याकुल रहनेवाला। हेर्नुहोस्, एउटा शब्द यहाँ प्रयोग गरिएको छ, व्याकुल। भगवानको भक्तमा एउटा यो लक्षण आएको हुनुपर्छ अरे, व्याकुलता, आकुलता, व्याकुलता। आकुल व्याकुल होस्, छटपटी होस्, नित्य सेवामा आकुल हुने, व्याकुल हुने। जसरी एउटा बच्चा, भोकाएको बच्चा आफ्नो आमाको स्तन पिउनको लागि आकुल व्याकुल हुन्छ, त्योभन्दा पनि लाख गुणा आकुल व्याकुल भगवानको सेवा गर्नको लागि हुने। भगवानको सेवा गर्न नपाउँदा छटपटिने आकुल व्याकुलता छ अरे। कसलाई यहाँ भन्दै हुनुहुन्छ? श्री माधवाङ्ग्री जलज द्वय नित्य सेवा प्रेमा विलासय पराङ्कुश पाद भक्तम। भगवानको चरणारविन्दमा आकुल व्याकुल रहनेवाला। भगवानको भक्तिमा आकुल व्याकुल सबै हुँदैनन्।
भगवानको भक्तिमा आकुल व्याकुल सबै भएनन् पनि भगवानको भक्तिमा, भगवानको सेवामा आकुल व्याकुल भएर छटपटिएर पसिना पसिना हुनेवाला कोही कोही भए ती कोही कोही मध्ये गोपीहरू पर्छन्। तपाईहरुलाई थाहा छ कि छैन? जब भगवान श्रीकृष्ण यमुनामा जानुभयो, अघिल्लो दिन धेनुकासुर मार्नुभयो। धेनुकासुर मरिसकेपछि बेलुका घर आउनुभयो। भगवान बलराम दाजुका साथमा प्रत्येक दिन गाई चराउन जानुहुन्छ। गाई चराउन गएको भगवान दिनभरि गाई चराउनु भयो, बेलुका घर फर्केर आउनुभयो। अनि दिउँसो गरेका सारा क्रियाकलापहरू आमालाई सुनाउँथे ग्वालबालले, आमा आमा आज कृष्णले वत्सासुर मारिदियो, आज अघासुर मारिदियो, तर आजको दिनमा चाहिँ धेनुकासुर गधाको रूप धारण गरेको असुर मार्नु भएको छ बलराम दाजुले। त आज त आमा आमा बलराम दाजुले गधा मारिदिनु। भगवान कृष्णले उपहास गरेर दाजुलाई रिस उठाउन हाल्नु भएको छ। त्यो राति बलराम दाजु रिसाउनु भयो। भोलि बिहानै भगवान कृष्ण एक्लै गाई चराउन जानुभयो। एक्लै गाई चराउन जानुभयो। गाई चराउन जाँदाखेरि कालिय नागलाई दमन गर्नुपर्नेछ। बलरामजी त शेषजी हुनुहुन्छ। एउटा सर्पाको जातिले अर्पा सर्पासँग प्रार्थना गर्यो भने त केही न केही त माया लाग्छ। त्यो कालियभित्र भगवान पस्नुभयो। यता कालियभित्र भगवान पसेपछि अनेक प्रकारको उत्पात मचियो गोकुलमा। सबभन्दा पहिला मन व्याकुल भयो यशोदाको, छटपट्टियो यशोदाको मन। अनि ला के भयो, उत्पात भइरहेको छ, हावाहुरी चलेको छ, आँधी व्याधि आएको छ, अपशकुन चलेको छ, आकाश बिजुली गड्किएको छ। यशोदाले कृष्णलाई सम्झिनुभयो। अनि एक मनले कृष्णलाई सम्झिनु भएको थियो, ए बलराम छ के रे भनेर यसो सोच्नुभयो। दाजु छँदैछ भनेर हल्का मन के गर्नुभएको थियो, बलराम त घरै छ, ओहो आज त बलरामलाई पनि लिएर गएको छैन, कृष्ण एक्लै गएको छ भनेपछि त यशोदा त्यही आँगनमै पानी पसिना पसिना हुनुभयो, शरीर काप्न थाल्यो, आकुल व्याकुल, अब कृष्णलाई के हुने हो, अब कृष्णलाई के हुने हो भनेर आकुल व्याकुल हुनुभएको छ यशोदा। भगवानलाई अक्रूर लिन भनेर आए मथुरा लिएर जानको लागि। रातभरि गोपीहरू आकुल व्याकुल भएका छन्। गोपीहरू के भन्छन्, त्यो कृष्णलाई भोलि त्यो अक्रूरले लिएर जान खोट्यो, रथका अगाडि गएर सुत्दिन्छु म त भन्छ एउटी गोपी। फलानीकी बुहारी त्यो नन्दको छोरो मथुरा जान लागेका बेलामा रथका अगाडि गएर सुती अरे भनेर दुनियाँ गाउँले कुरा काट्दैनन्, काटे काटुन्, के बोल्ने हो के बोल्ने होइन, के गर्ने हो के गर्ने होइन, होस नभएर सारा गोपीहरू रातभरि आकुल व्याकुल भएका छन्। आकुल व्याकुल त अलग्गै चिज हो, छटपट्टि आकुल व्याकुल हुनु। त्यसरी नै श्री रामानुज स्वामीजी जुन आचार्यलाई आफ्नो शिरमा राख्नुहुन्छ, मैले हजुरहरूलाई कथाका प्रसङ्गहरूमा सुनाएको छु। भगवान श्रीमन्नारायणका गणपति सेनापति हुनुहुन्छ वैकुण्ठमा। उनै सेनापतिले कुनै बेला धरतीमा विश्वक्सेनले कुनै बेला धरतीमा शटकोप भनेर अवतार लिएर आउनुभएको छ। शटकोप भनेर कलियुगको आरम्भमा विश्वक्सेन भगवानका सेनापतिले म जान्छु प्रभु, संसारका प्राणीलाई कसरी हुन्छ हजुरको भक्ति सिकाउँछु, म गएर हजुर पीर नमान्नुहोस् भनेर भगवान यहाँबाट कृष्ण अवतार लिएर गएर सकेपछि खिन्न मुद्रामा बस्नुभएको थियो। के भयो, संसारकै प्राणीको उद्धार गर्छु भनेर म आफै अवतार लिएर जाँदा पनि मेरो आराधना नगरेर मेरो कुरा पो काट्छन्, मलाई अनेक प्रकारको लान्छना पो लगाउँछन्, यिनीहरूको केही हुनेवाला छैन, यिनीहरूको केही गरेर उद्धार हुँदैन भनेर भगवान खिन्न हुँदै हुनुहुन्छ। संसारको प्राणीको उद्धार गर्नको लागि भगवान अवतार लिएर आउँदा अवतार असफल भएको भएर दुखी हुनुहुन्छ। त्यतिसम्मका मोघाशा मोघ कर्माणो मोघ ज्ञानम विचेत, त्यस्तो असुर जस्ता भएका छन् संसारका प्राणी। भगवानै आएर सम्झाउँदा पनि मान्दैनन्। चिन्ता नगरिस्यो न हजुरले, मलाई पठाउनु न धरतीमा, हजुर जानुभयो, हजुरले मेरो पूजा गर मेरो आराधना गर भन्नुभयो, सुहाएन के म जान्छु, उहाँको आराधना गर उहाँको पूजा गर भन्यो भने मान्छन्। आफैले आफैले आफ्नो पूजा गर भन्दा मान्छन् त। उनी विश्वक्सेनजी शटकोप बनेर आउनुभएको छ। गोपीहरूको प्रेमको भावमा परेर आफू छोरा मान्छे हुनुहुन्थ्यो, पुरुष हुनुहुन्थ्यो, तर कपाल चाहिँ छोरी मान्छेको जस्तो बाँध्नुहुन्थ्यो, गोपीहरूले जस्तै बाँध्नुहुन्थ्यो, आफूलाई गोपीको जस्तो आकुल व्याकुल राख्नुहुन्थ्यो। कतिसम्म आकुल व्याकुल हुनुहुन्थ्यो त यी शटकोप सूरी भन्दा जब यशोदाले भगवानलाई उखलमा बाँधिदिनु भयो, उखलमा बाँधेर अनि यशोदा आफ्नो काम गर्न जानुभयो। उखलमा बाँधेको भगवानले उखल लतार्दै लतार्दै लिएर गएर यमलार्जुनका बुटामा तानेर दुईटा बुट्टा धडामदीसँग लडे भनेर कथा सुन्दाखेरि 6 महिना मूर्छा पर्नुभएको अरे। 6 महिना होस नआएको। त्यस्तो भगवानप्रति प्रेम। किन मूर्छा पर्नुभएको त भन्दा त्यो रुखले भगवानलाई थिचेको भए, त्यो रुखले भगवानलाई अचेटेको भए के हुन्थ्यो मेरो भगवानको भनेर त्यस्तो भावमा पुगेर 6 महिनासम्म मूर्छा पर्नुभएको शटकोप स्वामी, शटकोप सूरी। हामी शटकोप भन्छौँ। सठ भनेको माया, मायालाई जितेका कोप, शत्रु शटकोप। तपाईँहरू मन्दिरहरूमा जानुभयो भने, विशेष गरेर वैष्णवहरूका मन्दिरमा जानुभयो भने, वैष्णवहरूका मन्दिरमा तीर्थ दिइसकेपछि, पञ्चामृत दिइसकेपछि एउटा टोपी लगाइदिने जस्तो, टोपी जस्तो हजुरहरूले देख्नुहुन्छ, शिरमा लगाइदिनुहुन्छ, जसलाई हामी सठारी भन्छौँ। हो, उहाँलाई नै शटकोप भन्छन्। भगवानको चरणमा बसिरहनुहुन्छ, भगवानको चरणमा रहिरहने, भगवानको पाउमुनि त्यो शटकोप राखिएको हुन्छ, उसको नाम नै शटकोप हो। श्री रामानुज स्वामीजी जो बर्बर मुनि स्वामी जसको स्तुति गर्दै हुनुहुन्छ, जुन आफ्ना गुरुदेवको स्तुति गर्दै हुनुहुन्छ, यी गुरुदेव कसको भक्त हुनुहुन्छ? उनै शटकोप मुनिको भक्त हुनुहुन्छ अरे। यी शटकोप मुनि कस्तो हुनुहुन्छ? श्री माधवाङ्घ्रि जलज द्वयनित्य सेवा प्रेमा विलासय पराङ्कुश पाद भक्तम। भगवानको प्रेममा आकुल व्याकुल रहनेवाला जो पराङ्कुश हुनुहुन्छ, शटकोप हुनुहुन्छ, ती शटकोप मुनिको चरणको सेवा गर्नेवाला जो रामानुज स्वामी हुनुहुन्छ, बर्बर मुनि स्वामीका गुरु हुनुहुन्छ, यस्ता रामानुज स्वामीजीलाई, यी रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? यी रामानुज स्वामीजी चाहिँ कस्तो हुनुहुन्छ त? शटकोप मुनिका भक्त त हुनुहुन्छ, आफ्ना गुरुका भक्त त हुनुहुन्छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दा कामादिदोष हरमात्म पदाश्रितानाम, आफ्नो शरणमा आएका, आफ्नो चरणमा आएका, आफ्नो शरणमा आएका यी शेषावतार रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? कामादि गरेका दोषहरूलाई हरण गर्नेवाला हुनुहुन्छ, सारा दोषहरूलाई नष्ट गर्नेवाला हुनुहुन्छ। कामादि दोष हरमात्म पदाश्रितानाम, आफ्नो शरणमा आएकाहरूलाई आत्मपदाश्रितानाम, रामानुज मेरो कल्याण गर्नुहोस्, हे रामानुज म माथि कृपा गर्नुहोस्, हे रामानुज म माथि दया गर्नुहोस् भनेर रामानुज रामानुज भनेर जसले उच्चारण गरिरहेको छ, जसले रामानुज हे शेषावतार जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने, जसले फेर्दा जोरले सास सारा जग यो भस्म हुने, जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु भनेर श्री शेषजीको रामानुज स्वामीको भक्ति गर्नेवाला जो प्रपन्न जन छन्, ती प्रपन्न जनको कामादि दोषलाई हरण गर्नेवाला हुनुहुन्छ। यतिहरूका राजा हुनुहुन्छ। संसारमा धेरै सन्यासी भए, ती सन्यासीहरूका पनि राजा हुनुहुन्छ, सन्यासीका राजा यतिपति हुनुहुन्छ। यस्ता रामानुज स्वामीजीलाई म शिरैदेखि प्रणाम गर्दछु। यो यतिराज विंशतिमा श्री वरवर मुनि स्वामीले पहिलो श्लोकमा आफ्ना आचार्य, आफ्ना गुरुदेव भगवानलाई शिरैदेखि प्रणाम गर्नुभएको छ। हेर्नु, प्रणाम मानसिक हुन्छ, वाचिक हुन्छ, कायिक हुन्छ। मनमा नै प्रणाम गरिन्छ एक थरी, एक थरी हुन्छ वाचिक प्रणाम गरिन्छ, हजुरलाई अडियन साष्टाङ्ग हुन्छ। अर्को हुन्छ कायिक प्रणाम हुन्छ। आफ्ना गुरु भेट्टाउनु भयो भने, आफ्नो आचार्य भेट्टाउनु भयो भने यो शिर लिएर गएर गुरुका चरणमा ज्योति हाल्नु, यो शिरलाई लिएर गुरुका चरणमा छुवाइहाल्नु। प्रार्थनामा, ढोगमा, स्तुतिमा, नमस्कारमा तीन प्रकारका नमस्कार छन्, कायिक, वाचिक, मानसिक। यी तीन मध्येका उत्तम ढोग, उत्तम प्रकारको प्रणाम, उत्तम प्रकारको स्तुति कुन हो त भन्दा कायिक हो। यो शरीरले नै गरोस्। शरीरले मनले गरेको भन्दा हजारौं गुणा शक्तिशाली हुन्छ शरीरले गरेको सेवा। मन चोखो हुनुपर्छ कि मनबाट माने हुन्छ कि मनमा नै ढोगे हुन्छ कि त्यो टाउकै लगाएर जोत्नुपर्छ भन्ने छैन भन्छन् मान्छेहरू। मनले ढोगेको भन्दा हजार गुणा लाभदायी हुन्छ, हजार गुणा कल्याणकारी हुन्छ। सिरै लिएर गएर गुरुका पाउमा जोतेको, ठोसेको यो शिरलाई लिएर गएर सकेसम्म सौभाग्य मिल्छ भने, त्यो भाग्य प्राप्त हुन्छ भने कायिक सेवा गर। आचार्यको त कायिक सेवा गर्ने हो, मानसिक सेवा त भगवानलाई देख्न पो पाइएन, छुन पो पाइएन, भेट्न पो पाइएन। कायिक सेवा गर्न नपाए पो, कायिक सेवाको अनुपलब्ध भए पो वाचिक र मानसिक गर्ने। कायिक सेवा हुँदा हुँदै पनि मान्छेले अब जान सकिएन के रे, यहीँबाट मनमा नै नमस्कार, त्यो त पाप गरेको छ त्यसले। कायिक सेवाको अनुपलब्धि भए मात्रै गुरु जिउँदै हुनुहुन्छ, गुरु हुनुहुन्छ, यसो 2-4 घण्टाको यात्रा गरेर गयो भने गुरुको दर्शन पाउँछ यो आँखाले, गुरुलाई छुन पाउँछ यो हातले, गुरुको पाउमा यो शिर जोत्न पाउँछ। कायिक सेवाको लागि पूर्ण उपयोगिता हुँदाहुँदै पनि मानसिक र वाचसिक गरेर बस्यो भने त्यो झुट्ठो शिष्य हो, त्यो ठग शिष्य हो भन्न खोजिएको यहाँ। प्रणमामि मूर्धना, यो शिरैले हजुरलाई प्रणाम गर्दछु, यो शिरैले हजुरलाई ढोग्दछु। बरबर मुनि स्वामीले त्यति बेला रामानुज स्वामीजीलाई आफ्ना गुरुलाई भेट्न पाउनु भएन, देख्न पाउनु भएन, र पनि शिर टक्र्याउनु भएको छ। अहिले नजिकै हुनुहुन्थ्यो भने मैले शिर लिएर गएर हजुरका पाउमा जोत्थेँ भन्नुको भावना हो। हुँदा जेलसँग महत्त्व हुँदैन, नभएपछि महत्त्व थाहा पाउने हो। हुँदा जेलसँग महत्त्व हुँदैन हामीलाई, नभए आज गुरु भएको भए, आचार्य भएको भए अनि लाग्छ। हुँदा जेलसम्म परपर सर्यौँ, हुँदा जेलसम्म छुन नपरे हुन्थ्यो, देख्न नपरे हुन्थ्यो, नजिक जान नपरे हुन्थ्यो, परैबाट यसो फोन गरेर भनेर झारा टारेर गुरुको सेवा गर्यौँ। तर गुरुको सेवा त सकेसम्म कायिक नै गर्नुपर्छ, यो तनले नै गर्नुपर्छ। गुरोर कायम रक्षेत अरे, गुरुलाई मुखले ठिक्क पार्ने होइन अरे, गुरुलाई मनमा नै सम्झेर ठिक्क पार्ने होइन अरे, मनमा त हुनुहुन्छ नि भनेर हुँदैन अरे। गुरु जिउँदो हुनुहुन्छ, आचार्य आँखाले देख्नेवाला हुनुहुन्छ भने कायिक गर्नुपर्छ, शरीरले नै गर्नुपर्छ। गुरु र कायम रक्षेत, गुरुको के सेवा गर्ने हो भने त शरीरको रक्षा गर्नु, गुरुको शरीरलाई चुस्त राख्नु, गुरुको शरीरलाई दुस्त राख्नु। गुरुको शरीर चुस्त दुस्त भयो, आचार्यको शरीर दिव्य स्वस्थ मस्त भयो भने धेरै अमृतको वर्षा प्राप्त गर्न सकिन्छ, धेरै भगवानका कथाहरू सुन्न सकिन्छ। त्यही भएर शिष्यको पहिलो लक्षण हो यो तनदेखि नै गुरुको सेवा गरोस्। यो हातले गुरुको सेवा गरिदिन पाए हुन्थ्यो, यो हातले गुरुका वस्त्र धोइदिन पाए हुन्थ्यो, यो हातले गुरुको आश्रम झाडु लगाउन पाए हुन्थ्यो, यो शरीर धेरैभन्दा धेरै गुरु सेवामा अर्पित गर्न पाए हुन्थ्यो। मन र वचन त गुरु गइसकेपछि हो, मन र वचन त भगवानका लागि हो, गुरुका लागि त शरीर नै अर्पण गर्नुपर्छ। प्रणमामि मूर्धना कामादिदोष हरमात्मपदाश्रितानाम। अनि रिसले दुःख दिएको छ, क्रोधले शरीरमा क्रोध, म किन यति धेरै रिसाउँछु होला, मेरो रिस हटे नि हुन्थ्यो नि भन्ने लागेको छ, मलाई किन यति धेरै लोभ लागेको होला, मेरो लोभ हटेर गए हुन्थ्यो नि भन्ने लागेको छ। जति पनि शरीरमा विकारहरू छन् ती विकारले दुःख दिएको छ भने यो शरीरबाट आएका विकारहरू हुन्। यी सारा विकारहरूलाई नष्ट गर्न चाहन्छौ भने यो शरीरदेखि, यो शरीरद्वारा आचार्यको सेवा गर, यो शरीरद्वारा गुरुको सेवा गर। गुरुको सेवाद्वारा नै गुरुको सेवा, यो शरीर गुरुको सेवामा लगायो भने काम पनि हटेर जान्छ, क्रोध पनि हटेर जान्छ, त्यो प्रभाव नै छुट्टै हुन्छ।
कामादिदोष हरमात्मपदाश्रितानां रामानुजं यतिपतिं प्रणमामि मूर्ध्ना। पहिलो श्लोकमा यो स्तोत्रको आरम्भको पहिलो मंगलाचरण श्लोक हो। मंगलको कामना गर्दै हुनुहुन्छ। म हृदयदेखि नै शिरैदेखि हजुरलाई नमस्कार गर्दछु। दोस्रो श्लोकमा श्री यतिराज विंशतिका रचयिता श्री वरवर मुनि स्वामी दोस्रो श्लोकमा के भन्दै हुनुहुन्छ हेर्नुहोस् है। गाएको वरवर मुनि स्वामीले हो, भाव प्रकट गरेको वरवर मुनि स्वामीले हो, यो स्तोत्र विशुद्ध रूपमा रचना गरेको वरवर मुनि स्वामीले हो। वरवर मुनि स्वामीको भावलाई हामीले सुन्दा, वरवर मुनि स्वामीको भावलाई हामीले चर्चा गर्दा हामीले कति कुरा सिकिसक्यौँ, हामीले कति कुरा जानिसक्यौँ। ओहो, मैले त यस्तो गर्थेँ, यस्तो गर्न हुँदो रहेनछ भनेर मनमा लागिसक्यो, मनमा लागिहाल्छ। कति शिक्षा छ सन्त महात्माको हरेक क्रियाकलापमा, सन्त महात्माको हरेक पाइला पाइलामा, सन्त महात्माको हरेक बाणी बाणीमा हाम्रा लागि अमृत छ, अमृत। त्यही भएर सन्त महात्माको चरित्रमा यी त वैष्णव गुरु हुन्, यी त शैव गुरु हुन्, यी त फलाना गुरु हुन् भनेर विभेद कहिले पनि नहोस्। ओहो, यी वरवर मुनि नाम गरेका स्वामी त विलक्षण हुनुहुँदो रहेछ। हेर कति दिव्य स्तुति गर्नुभयो, कस्तो भाव प्रकट गर्नुभयो, हामीलाई कति राम्रो शिक्षा दिनुभयो। गुरुको सकेसम्म शरीरले नै सेवा गर है, मन वचन भनेर छुट्याएर नराख है। ओहो, कस्तो दिव्य भाव। अझै कस्ता भावहरू आउलान्, अझै कस्ता कुराहरू सिकाउनुहुन्छ होला वरवर मुनि स्वामीले, अझै कस्ता तत्त्वहरू सुन्न पाइएला। ओहो, यो विंशतिभित्र यो 20वटा श्लोक सुन्दा सुन्दा कति धेरै ज्ञान पलाउला, कति धेरै भाव आउला भनेर भित्रबाट क्युरिसिटी जाग्न पर्यो, उत्सुकता जाग्न पर्यो। तपाईँको भित्र उत्सुकता जाग्यो भने यहाँ वरवर मुनि स्वामीले प्रकट गरेका भावहरू ठ्याक्कै आफूलाई नै लाग्छ। ओहो, मेरै लागि भनेको हो जस्तो लाग्न थाल्छ। मैले यो वरवर मुनि स्वामीको स्तोत्रभित्र जति पनि श्लोकहरूको अभ्यास गरेको छु, अनुसन्धान गरेको छु, सबै ममा नै घट्छ। जसरी उहाँले गुरुमा भाव प्रकट गर्नुभएको छ, मैले त्यसरी भाव प्रकट गर्न सकिनँ। अगाडिका श्लोकहरूमा आफ्नो अपराध केलाउनुहुन्छ, ती सारा अपराध ममा पनि त छन् नि। यो त हामीलाई हेर्ने ऐना हो। यतिराज विंशति के हो भनेर कसैले सोध्यो भने आफूले आफूलाई हेर्ने ऐना हो। यहाँ छर्लङ्ग गराइदिनुहुन्छ। हामीभित्र कति कलुष छ, कति कल्मष छ, हाम्रो भक्ति कति कच्चा छ, हामीले गुरुप्रति गर्ने श्रद्धा कस्तो कमजोर छ, हाम्रो आचार्यप्रतिको भावना कस्तो छ, ती सबै छर्लङ्ग पारिदिनुहुन्छ वरवर मुनि स्वामीले यो यतिराज विंशतिमा। यो यतिराज विंशति त हामीले हामीलाई हेर्ने ऐना हो। मैले त मलाई हेर्ने ऐना भन्छु यसलाई। दोस्रो श्लोकमा के भन्दै हुनुहुन्छ? स्क्रिनमा श्लोक दिइएको छ, श्रद्धापूर्वक हेर्नुहोला। श्रीरङ्गराज चरणाम्बुज राजहंसं श्रीमत् पराङ्कुश पदाम्बुज भृङ्गराजं श्रीभट्टनाथ परकाल मुखाब्जमित्रं श्रीवत्सचिह्न शरणं यतिराजमीडे। श्रीवत्सचिह्न शरणं यतिराजमीडे। यो श्लोकमा चाहिँ अन्तिममा गएर इडे भनेर स्तुति गर्नुभएको छ। इडे स्तुतौ, स्तुति शब्द प्रयोग गर्नुभएको छ। कतै केही गरेर गुरुको उपस्थिति हुन सकेन, कायिक सेवा गर्ने उपलब्धि हुन सकेन, त्यो सम्भावना भएन मात्रै गुरुको सेवा मानसिक गर्ने हो। तो यो श्लोकमा पनि श्री वरवर मुनि स्वामी गुरुलाई मानसिक रूपमा सम्झिँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? श्री रङ्गनाथ भगवानका चरणारविन्दका राजहंस हुनुभएका श्रीरङ्गम नाम गरेको पवित्र क्षेत्र छ। त्यो श्रीरङ्गम नाम गरेको पवित्र क्षेत्रमा भगवान श्री रामचन्द्रकी आमा अर्थात् रघुवंशीहरूले आराधना गर्ने गरेको, पहिला ब्रह्माजीले सेवा गर्नुहुन्थ्यो त्यो भगवानलाई, पछि रघुवंशीहरूले सेवा गर्न थाले।
भगवान श्री रामचन्द्रले विभीषणलाई दिनुभयो। भगवान विभीषणले लङ्का लिएर जाँदा लङ्का पुर्याउन सकेनन्। दक्षिण भारतको दक्षिण प्रान्तमा, साउथ इन्डियामा श्रीलङ्काको नजिकै नजिकै श्रीरङ्गम नाम गरेको क्षेत्र छ, त्यहाँ रङ्गनाथ भगवान हुनुहुन्छ। जो रङ्गनाथ भगवान ब्रह्माजीले सेवा गर्नुहुन्थ्यो, जुन रङ्गनाथ भगवान स्वयं नारायणले ब्रह्माजीलाई विग्रहको रूपमा सेवा गर्न दिनुभएको थियो। संसारमा सबभन्दा पहिला विग्रह मूर्ति बनेर सेवा पाएको भगवान रङ्गनाथ भगवान अहिले पनि धरतीमा श्रीरङ्गम नाम गरेको क्षेत्रमा हुनुहुन्छ। त्यस्ता श्री रङ्गनाथ भगवानका चरणारविन्दका राजहंस हुनुभएका शटकोप सूरी, अघि मैले भनिसकेँ, भगवान श्री नारायणका सेनापति जो शटकोप बनेर आउनुभयो धरतीमा अवतार लिएर, ती शटकोप मुनिका चरणारविन्दका भृङ्गराज हुनुभएका, भमरो हुनुभएका। हेर्नुहोस् है, महात्माहरूको श्लोकभित्र, महात्माहरूको रचनाभित्र शब्द त्यसै प्रयोग गर्नु हुँदैन। त्यहाँ ल्याएका शब्दहरूको अति नै धेरै रस हुन्छ। यहाँ भृङ्ग भन्ने शब्द प्रयोग गर्नुभएको छ। भगवानका भक्तहरू कोही माखा जस्ता हुन्छन् अरे, भगवानका भक्तहरू कोही फट्याङ्ग्रा जस्ता हुन्छन् अरे, भगवानका भक्तहरू कोही मौरी जस्ता हुन्छन् अरे। भगवानका भक्त पनि माखो जस्तो। माखो जस्तो भक्त भनेको कस्तो? माखा त्यो पिप बगेर, रगत बगेर किरा लागेको ठाउँमा पनि जान्छ त्यो माखो। यसै यसै गनाएको छ, डुङडुङती गनाएको छ, त्यो कुकुरको शरीरमा किरा परेर यसौँ यसौँ गनाएको छ, माखो त्यहाँ पनि पुग्छ। भगवानलाई भोग लागेको छ, भगवानलाई भोग लगाएको कति राम्रो हलुवा छ, मगमग मगमग मग इलायची वासना आइरहेको छ, त्यो माखो त्यहाँ पनि पुग्छ। भगवानका केही भक्त त्यस्ता माखा जस्ता नै हुन्छन् अरे। संसारमा पनि लपक्कै, अनि भगवानको पूजाआजामा गयो भने भगवानको पूजाआजामा पनि लपक्कै। आज मङ्गलबारको व्रत हो, गणेशजीको भक्ति गरेका छन्, आज बिहानदेखि केही खाएको छैन, आज व्रत हो, मङ्गल चतुर्थी हो भनेर ओहो गणेशजीको ठुलो भक्ति रुँदै सेवा गरेकी छन्। भगवानको भक्तिमा लाग्दा रुँदै गरेकी छन्, भगवानको भक्तिमा पनि लपक्कै। भोलि बुधबार हो, मङ्गल चौथी सकियो, अनि बुधबारको दिन अब त घरमा काटकुट पारेर माछा मासु पकाएर ओहो अब त्यता पनि लपक्कै। फेरि यता संसारप्रति पनि लपक्कै, उता भगवानप्रति पनि लपक्कै, माखो जस्तो भक्ति। अर्को हुन्छन् फट्याङ्ग्रो जस्तो भक्ति, अर्का हुन्छन् मौरी जस्ता भक्त। अब यो यही हजुरको फट्याङ्ग्रो माखो मौरीमै वर्णन गरेर गएँ भने लामो हुन्छ, फेरि कुनै समय मिल्दा यो माखा, फट्याङ्ग्रा र मौरीको वर्णन गर्नेछु। तो यहाँ भन्दै हुनुहुन्छ श्रीरङ्गराज चरणाम्बुजराजहंसं श्रीमत पराङ्कुश पदाम्बुज भृङ्गराजम। रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? रङ्गनाथ भगवानको चरणारविन्दको अनन्य उपासक हुनुभएका शटकोप स्वामीजीको, अनि शटकोप स्वामीजीको पनि चरणको भृङ्ग हुनुभएका, त्यहाँबाट रस मात्रै चुस्नेवाला हुनुभएका, भृङ्ग भमरो जस्तो हुनुभएका, रस मात्रै चुस्नेवाला। मधुलुब्धो यथा भृङ्गो पुष्प पुष्पान्तरं व्रजेत, ज्ञानलुब्धो यथा शिष्यो गुरुर्गुरुवन्तरं व्रजेत। तो यी रामानुज स्वामीजी कस्ता हुनुहुन्छ? भृङ्ग जस्तो, भमरो जस्तो, फुलबाट रस चुस्ने, मह चुस्ने भ्रमरो जस्तो यी रामानुज स्वामीजी हुनुहुन्छ। यी रामानुज स्वामीजी कस्ता हुनुहुन्छ? भट्टनाथ, विष्णुचित्त आदि गरेका ठुला ठुला गुरुहरू हुनुभयो, आलवारहरू हुनुभयो। यी आलवारहरूको मुखरूपी पुष्पलाई उज्यालो बनाएर फक्राउनको लागि, मुखारविन्द रूपी कमललाई फक्राउनको लागि सूर्य समान हुनुभएका श्रीवत्स चिन्ह मिश्र नाम गरेका शिष्यका रक्षक हुनुभएका यस्ता यतिराज रामानुज स्वामीलाई मेरो नमस्कार छ। यो श्लोकमा गुरु कस्तो हुनुहुन्छ, यो श्लोकमा गुरु कस्तो हुनुहुन्छ? शिष्यहरू कमल जस्तो हुन्छन् अरे। शिष्यहरू कमल जस्तो हुन्छन्, गुरु सूर्य जस्तो हुनुहुन्छ। जसै सूर्य उदाउन साथ कमल फुल्छन्। कमल कति सुगन्धित छ, कति राम्रो छ, र पनि सूर्य नउदाएसम्म कमल नफक्रिए झैँ शिष्यको सबभन्दा ठुलो प्राणधन भनेकै गुरु हुनुहुन्छ। गुरुको उपस्थितिमा, गुरुको कृपामा, गुरुको दृष्टिमा शिष्यको जहिले पनि मुखोल्लास भइरहेको हुन्छ, शिष्य प्रसन्न भइरहेको हुन्छ। त्यही भएर गुरु शिष्यहरू कहाँ गइरहनु, शिष्यहरूलाई उपदेश गरिरहनु, शिष्यहरूमा प्रकाश पारिरहनु, शिष्यहरूमा प्रकाश पारिरह्यो भने उनै शिष्यहरू कमल फक्रिए झैँ फक्रिएर चारैतिर सुगन्धित बनाइदिन्छन्। त्यही रामानुज स्वामीजी पनि कस्तो हुनुहुन्छ? सारा संसारका शिष्यहरूका लागि फक्रिनको लागि सूर्य समान हुनुहुन्छ। आज म हजुरलाई यो प्रवचन सुनाइरहेको छु, आज मैले हजुरलाई यो कथा सुनाइरहेको छु। म भगवानको भक्त हुनुमा, म भगवानको भक्त भएर रहनुमा म किन यति धेरै प्रसन्न छु? मेरो मुख कमल किन यसरी खिलेको छ, किन यसरी फुलेको छ त भन्दा आचार्य गुरुरूपी सूर्यको प्रकाश परेको भएर। हाम्रो जीवनमा गुरुरूपी सूर्यको प्रकाश पर्यो भने हाम्रो मुख कमल पनि मजाले खुलेको हुन्छ, जति नै दुःखमा भए पनि प्रसन्नता हुन्छ। आचार्यको कृपा दृष्टिलाई नै आफू फुल्ने माध्यम बनाउनुपर्छ। केही भएन, दुःख परेर के भयो त, केही भएन, कष्टमा भएर के भयो त, केही भएन, ठुलो आपत्ति परेर के भयो त, आचार्यको कृपा दृष्टि छ नि, भइगयो नि। आचार्यले घरमा बाढी आयो, सारा घर बगाएर लिएर गयो, सारा दुःखको पहाड टुटेको छ शिरमाथि। आचार्यले पिर नगर, चिन्ता नगर, भगवानले सब राम्रो गर्नुहुन्छ यति भनिदिनु भएको फोन गरेर प्रसन्न छ मुखमुद्रा, आनन्द छ मुखमुद्रा। आचार्यको कृपा दृष्टि, गुरुको आशीर्वचन नै मुखलाई प्रसन्न पारेर राख्नुपर्छ शिष्यले। आचार्यको दृष्टि नै आफूरूपी कमल फुलाउनेवाला दृष्टि हो। यी रामानुज स्वामीजी कस्ता हुनुहुन्छ? वरवर मुनि स्वामीले आफ्नो गुरुलाई स्तुति गर्दा यी गुरुसँग के भन्दै हुनुहुन्छ? यस्ता यतिराज स्वामीलाई, यस्ता रामानुज स्वामीजीलाई म इडे स्तुति गर्छु। श्रीरङ्गराज चरणाम भुजराजहंसं श्रीमत् पराङ्कुश पदाम्बुज भृङ्गराजं श्रीभट्टनाथ परकालमुखाब्जमित्रं श्रीवत्सचिह्न शरणं यतिराजमीडे श्रीवत्सचिह्न शरणं यतिराजमीडे। यतिराज विंशति हजुरहरू सुन्दै हुनुहुन्छ। यतिराज विंशतिको बल्ल आरम्भ हुँदैछ। आज भाग 2 मा हजुरहरूलाई मैले दुईटा श्लोकको चर्चा गरेँ। पहिलो श्लोक त यतिराज विंशतिका रचयिता वरवर मुनि स्वामीजीलाई नमस्कार थियो। उहाँले रचना गरेका दुईटा श्लोक यो यतिराज विंशतिमा दुईटा श्लोकमा स्तुति गर्नुभएको छ। अब बाँकी भएका तीनटा श्लोकमा चाहिँ उहाँले यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भनेर गुरुसँग प्रार्थना गर्नुभएको छ। इष्ट प्रार्थना, हे गुरुदेव मलाई यस्तो मिले हुन्थ्यो, मलाई यस्तो दिए हुन्थ्यो। हामीले हाम्रा गुरुसँग, हाम्रा आचार्यसँग के माग्ने हो भन्ने कुरा भोलिको प्रसङ्गमा, भोलिका तीनटा श्लोकमा हजुरलाई वर्णन गरेर सुनाउनेछु। इष्ट गुरुसँग हामीले माग्ने के हो, गुरुसँग हामीले प्रार्थना गर्ने के हो, आचार्यसँग के प्रार्थना गर्नुपर्छ, आचार्यसँग भित्र हृदयबाट प्रार्थना गर्ने के हो, वरवर मुनि स्वामीले के प्रार्थना गर्नुभयो त्यस्तै प्रार्थना हामीले पनि गर्नुपर्छ। भोलिको प्रसङ्गमा भाग 3 मा हजुरहरूलाई आचार्यसँग गर्ने, गुरुसँग गर्ने इष्ट प्रार्थनाको बारेमा चर्चा गर्नेछु भन्दै आजको प्रसङ्गमा भाग 2 मा यिनै दुईटा श्लोक वरवर मुनि स्वामीलाई नमस्कार सहितको तीनटा श्लोकको चर्चा गरेँ। यथाशक्य जहाँ पुग्छ, जति दिन पुग्छ यतिराज विंशतिको अनुसन्धान गर्दै गर्नुहोला, श्लोकको अभ्यास गर्दै गर्नुहोला। यसपछि श्लोकहरू बज्नेछन्, ती श्लोकहरूलाई हेरेर अनुसन्धान गर्नुहोला, केही न केही लाभ लिनुहोला, आफूले पनि सुन्नुहोला, अरूलाई पनि सुनाउनुहोला। यतिराज विंशतिमा डुब्नुहोला, केही न केही सिक्नुहुनेछ, सत्सङ्गमा हराउनुहुनेछ, गुरु महत्त्व जान्नुहुनेछ, भाव बढेर आउनेछ भन्ने उद्देश्यले नै हजुरहरूलाई यो विंशतिको टुट्टेफुट्टे भावमा जानी नजानी यसको भावार्थ सुनाइरहेको छु। आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जयति यतिराज फणिराज अवतार मणि प्रबल पाखण्ड तमहरण भानु विजयी भव विजयी भव विजयी भव।